नमस्कार। आज जन्मभूमि कथाको हामी समीक्षा गर्दैछौँ र जन्मभूमि कथाको समीक्षाका क्रममा सबैभन्दा पहिला यहाँहरूलाई पात्र परिचयको सम्बन्धमा सानो जानकारी प्रस्तुत गर्दैछु। र जन्मभूमि कथा चाहिँ कक्षा 10 मा राखिएको पहिलो पाठ हो र यस पाठमा प्रमुख पात्रका रूपमा राम अयोध्याका महाराज दशरथका छोरा हुन्। रावण चाहिँ लङ्का देशका राजाका रूपमा त्यहाँ उपस्थित छन्। लक्ष्मण चाहिँ रामका भाइ, विभीषण चाहिँ रावणका भाइ, सीता रामकी पत्नी, सुग्रीव किष्किन्धा देशका राजा बालीका भाइ, हनुमान रामको भक्त र इन्द्रजित मेघनाथ अथवा रावणको छोरो। यसरी जन्मभूमि कथामा मुख्य पात्रका रूपमा नायकका रूपमा श्रीराम रामचन्द्र र खलनायकका रूपमा रावण चाहिँ प्रमुख पात्रका रूपमा कथामा देखिएका छन्। लक्ष्मण, विभीषण सहायक पात्रका रूपमा चाहिँ कथामा उपस्थित छन् भने अन्य चाहिँ गौण पात्रमा सीता, सुग्रीव, हनुमान र इन्द्रजित लगायतका पात्रहरू कथामा उपस्थित छन्। र यी पात्रहरू चाहिँ जन्मभूमि कथामा चाहिँ मुख्य भूमिका निर्वाह गरेका छन् यी पात्रहरूले। र जन्मभूमि कथाको सन्दर्भ के हो त भन्दाखेरि जन्मभूमि कथा हिन्दूहरूको धार्मिक ग्रन्थ रामायणलाई आधार बनाएर लेखिएको कथा हो। कक्षा 10 को नेपाली पाठ्यपुस्तकमा समाविष्ट प्रस्तुत कथा त्यही कक्षा 10 को नेपाली पाठ्यपुस्तकका लेखक तथा सम्पादकहरूद्वारा चाहिँ तयार पारिएको कथा हो। र यस कथामा राम र रावणको युद्धमा रावणलाई रामले परास्त गरेपछि लङ्काको चाहिँ राजकाजलाई छोडेर श्रीराम अथवा राम अयोध्या फर्किएको घटनालाई कथाको मूल विषय बनाइएको छ। र कथामा जन्मभूमिप्रतिको अगाध आस्था र श्रद्धा भावलाई चाहिँ आदर्श रूपमा प्रस्तुत गरिएको छ। र यसरी हामीले जन्मभूमि कथाको चाहिँ सन्दर्भलाई हामीले मूलत चाहिँ के बुझ्नुपर्छ त भन्दाखेरि रामायणको युद्धकाण्डमा आधारित छ यो र रामायणको पौराणिक सन्दर्भलाई चाहिँ आधार मानेर त्यसको पृष्ठभूमिमा निर्मित कथा हो यो। र रामायणमै चाहिँ जति पात्रहरू छन् तिनै पात्रहरू मध्येका प्रमुख पात्र राम र रावणको युद्धको पृष्ठभूमिमा प्रस्तुत कथा चाहिँ के छ त भन्दाखेरि आधारित छ। र राम र रावणको युद्ध समाप्त भइसकेपछि श्रीरामले चाहिँ लङ्काको चाहिँ राज्य चाहिँ सञ्चालन नगर्ने, लङ्कामा राजा भएर नबस्ने र आफ्नै चाहिँ अयोध्यामा फर्किने जुन किसिमको चाहिँ उनले चाहिँ आफ्नो सोच, विचार र व्यवहार त्यहाँ प्रस्तुत गरेका छन् र त्यही विचार व्यवहारलाई नै चाहिँ जन्मभूमिप्रतिको चाहिँ अगाध आस्था र श्रद्धा भावको रूपमा चाहिँ कथामा चाहिँ प्रस्तुत गरिएको छ। यो हो जन्मभूमि कथाको सन्दर्भ। अब जन्मभूमि कथाको चाहिँ कथानक, यसको कथावस्तु कस्तो छ त भन्ने कुरातिर हामी जाउँ। जन्मभूमि कथाको कथानक एकदम सानो छ। कथामा रामलाई सत्य र न्यायको पक्षमा र रावणलाई असत्य र अन्यायको पक्षमा उभ्याएर सत्य र असत्यका बीचको द्वन्द्वलाई कथाको पृष्ठभूमिका रूपमा अगाडि सारिएको छ। सत्य र असत्य अथवा राम र रावणको बीचको द्वन्द्वको पृष्ठभूमिमा कथा चाहिँ निर्मित छ। यसैको पृष्ठभूमिमा रावणको अहंकार, घमण्ड र रवाफलाई रामले परास्त गरेको सन्दर्भबाट कथा चाहिँ सुरु भएको छ। जन्मभूमि कथा चाहिँ त्यति बेला मात्रै त्यहाँ सुरु भएको देखिन्छ जति बेला चाहिँ रामले रावणलाई चाहिँ के गरिसकेका छन् त भन्दाखेरि परास्त गरिसकेका छन्। र रामले रावणलाई परास्त गरिसकेपछि को परिस्थितिमा चाहिँ कथा चाहिँ सुरुवात भएको देखाइएको छ। र कथामा राम र रावणका बीचको युद्धका अन्तिम दिन जब रावणको अवसान हुन्छ, त्यस पछाडिको चाहिँ परिस्थितिमा चाहिँ रावणका भाइ विभीषण आफ्नो दाजु रावण मारिएकाले, लङ्कामा चाहिँ आफन्तहरू स्वजनहरू मारिएका कारणले दुःखले ऊ निदाउन नसकेको र अर्कोतिर रामका भाइ लक्ष्मण फेरि युद्ध जितेका कारणले गर्दाखेरि आफ्नी सीता भाउजूलाई चाहिँ अपहरण मुक्त गर्न सकेका कारणले गर्दाखेरि त्यो खुसीले चाहिँ उनी निदाउन नसकेको सन्दर्भबाट कथाले चाहिँ गति लिएको छ अथवा कथा अगाडि बढेको छ। धेरै लामो समय वनवासमा रहँदाखेरि पाएका दुःखहरू, असत्यमाथि सत्यको विजय भएपछि भाउजूलाई चाहिँ अपहरण मुक्त गर्न सकेको कारणले लक्ष्मण साह्रै खुसी छन् आज चाहिँ। र अर्कोतिर विभीषण चाहिँ दाजु रावण र आफ्ना स्वजनहरू मारिएकाले निकै दुखी छन्। यी दुई चाहिँ पात्रहरूका फरक किसिमका चाहिँ सन्दर्भहरूबाट कथा चाहिँ अगाडि बढेको छ। र विभीषण र लक्ष्मण चाहिँ यसरी निदाउन नसकेको सन्दर्भबाट कथा अगाडि बढ्दै गर्दाखेरि उनीहरू अब यो सम्पूर्ण परिणतिको चाहिँ पछाडिको चाहिँ प्रमुख कारण चाहिँ रावणको चाहिँ अहंकार हो, दम्भ हो र उसको घमण्डी एवं राक्षसी प्रवृत्ति हो भन्ने कुरामा उनीहरू चाहिँ सहमत भएका छन्, एकमत देखिएका छन् विभीषण र चाहिँ लक्ष्मण। र त्यस पछाडि अब लङ्काको राजा रावणको मृत्यु भइसकेकाले, युद्ध राम र लक्ष्मणले जितेकाले लङ्काको राज्यको दायित्व चाहिँ राम र लक्ष्मणले लिनुपर्ने तर्क चाहिँ विभीषणले अगाडि सारेका छन्। विभीषणले राम र लक्ष्मणलाई चाहिँ लङ्कामा चाहिँ राज्यको दायित्व लिनुपर्ने तर्क अगाडि सार्दै गर्दाखेरि लक्ष्मणले फेरि भनेका छन्, दाई रामचन्द्र र मैले पनि लङ्कामा शासन गर्न चाहेका छैनौँ, बरु तपाईँ नै लङ्काको राजा रावणको भाइ भएका कारणले रावण पछिको लङ्काको राज्यको उत्तराधिकारी तपाईँ नै भएका कारणले गर्दाखेरि चाहिँ तपाईँले नै चाहिँ लङ्कामा चाहिँ राजा भई बस्नुपर्छ भन्ने किसिमको अनुरोध विभीषणलाई चाहिँ लक्ष्मणले गरेको देखिन्छ। र लक्ष्मणले विभीषणलाई अनुरोध गरिसकेपछि त्यसलाई पनि चाहिँ विभीषणले सहजै चाहिँ स्वीकार गरेका छैनन्। र त्यही क्रममा चाहिँ लङ्काको दृश्य हेरेर देखेर लोभिएका लक्ष्मणका नजिकै दाजु रामचन्द्र आएपछि लक्ष्मणले दाजु रामचन्द्रलाई चाहिँ भनेका छन्, विभीषण र सुग्रीवहरूको चाहना पनि लङ्काको राजा तपाईँ नै भइदिए हुन्थ्यो भन्ने छ उहाँहरूको चाहना, र अर्कोतिर हामीले पनि यो लडाइँमा जितेको भूभाग भएका कारणले गर्दाखेरि लङ्कामा राजा भएर चाहिँ दाजु तपाईँ नै बसिदिनु पर्छ कि भन्ने किसिमको प्रस्ताव जब लक्ष्मणले रामचन्द्रलाई राखेका छन् तब रामचन्द्रले घुमाउरो पारामा त्यसलाई अस्वीकार गरेका छन् र उनले भनेका छन्, भाइ युद्ध जित्नु एउटा कुरा हो अथवा त्यो जितेको भूमिलाई अधीनस्थ बनाउनु अर्को कुरो हो। लङ्कामा राजा हुन हुँदैन भनेको होइन हो, हामीले लङ्कामा चाहिँ जित हासिल गर्यौँ, हामी यहाँ शासन गर्न पनि सक्छौँ, राजा हुन पनि सकिन्छ, तर हाम्रो उद्देश्य के हो त भन्दाखेरि रावणको जुन चाहिँ दुष्प्रवृत्ति हो, जुन उसको चाहिँ दानवी प्रवृत्ति हो, राक्षसी प्रवृत्ति हो, र जुन उसले चाहिँ सीतालाई अपहरण गर्यो र जसरी हामीलाई दुःख दियो त्यसको अन्त्यका लागि चाहिँ वास्तवमा हामी चाहिँ युद्ध लडेका थियौँ, हामी सत्यको पक्षमा युद्ध लडेका थियौँ, न कि हामीले लङ्कामा चाहिँ राज गर्नका लागि, शासन गर्नका लागि। त्यसै कारणले गर्दाखेरि जननी र जन्मभूमि स्वर्गभन्दा पनि महान हुन्छन्। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो जन्मभूमिलाई बिर्सिएर हामी लङ्कामा चाहिँ राज गरेर बस्न सक्दैनौँ, बस्नु हुँदैन भन्ने तर्क चाहिँ रामचन्द्रले चाहिँ लक्ष्मणको अगाडि चाहिँ सारे र उनले भने जन्मभूमिलाई चटक्कै भुल्नु हुँदैन, जतिसुकै वैभव भए पनि, जतिसुकै सम्पन्नशाली भए पनि जन्मभूमिलाई लात हान्नु हुँदैन, जन्मभूमिलाई स्याहार्नुपर्छ, सिँगार्नुपर्छ भन्ने किसिमको तर्क चाहिँ रामचन्द्रले अगाडि सारेपछि अनि राम, लक्ष्मण र सीता अयोध्या फर्किएको सन्दर्भले कथालाई अन्तिम परिणतितिर डोर्याएको छ। कथा अन्तिममा चाहिँ आएर चाहिँ टुङ्गिएको छ। र यसरी रामचन्द्र अयोध्या फर्किएपछि उनले शासन गरेको अयोध्या, उनको शासन आदर्श र अनुकरणीय भएकाले उनको राज्यलाई चाहिँ राम राज्यको संज्ञा दिइएको सन्दर्भबाट कथा टुङ्गिएको छ। अब हामीले यहाँ के बुझ्नुपर्छ भन्दाखेरि भाइ बहिनीहरू, कथावस्तु के हो त भन्दाखेरि राम र रावणको जब युद्ध हुन्छ, युद्ध समाप्ति भइसकेपछि युद्धले सिर्जना गरेको परिस्थितिको सन्दर्भमा रामचन्द्र, रावण, विभीषण लगायतका चाहिँ पात्रहरू बसेर समीक्षा गरेका छन् र उनीहरूले अब लङ्कामा चाहिँ उत्तराधिकारी को हुने, कसले चाहिँ शासन गर्ने त, को हुनुपर्ने हो त भन्ने किसिमको संवाद गर्दै जाँदा श्रीराम आदर्श पुरुष रामचन्द्रले चाहिँ जननी र जन्मभूमि भन्दा ठुलो कुरा केही पनि नहुने कुरा अगाडि सारेर उनले आफ्नो जन्मभूमिप्रतिको अगाध आस्था र श्रद्धा भावलाई चाहिँ उनले अभिव्यक्त गरेका छन्। र यसरी कथाको चाहिँ सन्दर्भ चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ टुङ्गिएको।